सूचना प्रविधिको विकाससँगै त्यसको दुरुपयोग पनि बढ्दो छ। नक्कली उत्पादनदेखि सामाजिक सञ्जालमा नक्कली आइडी लगायत कुराले मानिसहरू हैरान छन्। पार्टी सभापति शेरबहादुर देउवाको नामबाट नक्कली विज्ञप्ति जारी भएपछि संसदको ठूलो दल नेपाली कांग्रेस पनि अहिले हैरान छ। वर्तमान गठबन्धन सरकारबारे भ्रम र अन्यलता सिर्जना गर्न खोजिएको भन्दै कांग्रेसले कडा आपत्ति जनाएको छ। गठबन्धन र सरकारबारे भ्रम सिर्जना गर्न पार्टी सभापति देउवाको नाममा नक्कली विज्ञप्ति निकालिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको कांग्रेसले आइतबार निकालेको विज्ञप्तिमा उल्लेख छ। नेपाली राजनीतिलाई तरङ्गित गर्ने, गठबन्धनको सरकारका बारे अन्यल सिर्जना गरी नेपाली जनतालाई दिग्भ्रमित गर्ने कुत्सित मनसायबाट नेपाली कांग्रेस पार्टी सभापतिको नामबाट नक्कली प्रेस वक्तव्य विभिन्न सामाजिक सञ्जालहरूमा सम्प्रेषित भएकोमा हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा उल्लेख छ। हताश मनस्थितिबाट गरिएका यस्ता घृणित कार्यको निन्दा गर्दै त्यस्ता गैरकानुनी कार्यमा संलग्न जो कसैलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायसँग नेपाली कांग्रेस जोरदार माग गर्दछ। साथै यस्ता भ्रमित गतिविधिबाट प्रभावित नहुन सबैमा नेपाली कांग्रेस अनुरोध गर्दछ, विज्ञप्तिमा लेखिएको छ। सरकारले अध्यादेश ल्याएकोमा विरोध गरिएको सभापति देउवाको नाममा जारी भएको नक्कली विज्ञप्ति सामाजिक सञ्जालहरूमा भाइरल भएको छ। संसद अधिवेशन बोलाउन ढिला भइरहेको अवस्थामा संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउने वर्तमान सरकारको कार्यशैली घोर आपत्तिजनक छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायत 7वटा अध्यादेश ल्याउने सरकारको निर्णयको नेपाली कांग्रेस घोर भर्त्सना गर्दछ, नक्कली विज्ञप्तिमा लेखिएको छ। सो विज्ञप्ति नेपाली कांग्रेस केन्द्रीय कार्यालयबाटै जारी गरेको शैलीमा निकालिएको छ। सो विज्ञप्तिमा कांग्रेसको छापदेखि सभापति देउवाको हस्ताक्षर समेत प्रयोग गरिएको छ। नेपालमा सरकार बन्यो कि त्यसलाई ढाल्ने खेल सुरु भइहाल्छ। गठबन्धनमा अविश्वास सिर्जना गर्न अनेक खेल हुने गरेको पनि देखिन्छ। अहिले नेकपा एमाले र नेपाली कांग्रेस नेतृत्वको सरकार छ। वर्तमान गठबन्धनमा अविश्वास पैदा गर्न यस्ता प्रपञ्च रचिएको हुन सक्ने कांग्रेसको आशंका छ।